रुख काट्यो भने अक्सिजन समाप्त हुन्छ, अक्सिजन आउँदैन होइन भन्ने जुन यो इन्भाइरोमेन्टल इम्ब्यालेन्स हुन्छ, सिओ र O2को रेसियो मिल्दैन भन्ने जुन भाष्य हामीले तयार गरेर आयौँ, यो गलत छ भन्न खोजेँ मैले।
हाम्रो संविधानमा 2 वर्ष पछाडि बालिग भनिएको छ। सिटिजनसिप दिएपछि ऊ बालिग हुन्छ। यदि बालिग हुँदैन भने सिटिजनसिप नदेऊ। सिटिजनसिप दिएपछि बालिग हुन्छ र बालिग भइसकेपछि उसले सम्पूर्ण कुराहरू गर्न पाउनुपर्छ।
नमस्कार दर्शकवृन्द, कार्यक्रम खुल्ला बहसमा म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी सम्पूर्ण दर्शकहरूलाई खुल्ला बहस कार्यक्रममा स्वागत गर्न चाहन्छु। समसामयिक राजनीतिक विषयवस्तुहरूमा बहस गर्नका निम्ति निरन्तर रूपमा हामी यस स्टुडियोबाट प्रस्तुत भइरहेका छौँ। स्वदेश पूज्यते राजा विद्वान सर्वत्र पूज्यते भन्ने एउटा कहावती छ। यो कहावती हेर्ने हो भने के देखिन्छ त भन्दा राजाको एउटा सीमाभित्र मात्रै पूजा हुन्छ भने विद्वानको सर्वत्र पूजा हुन्छ। विद्वानले आफ्ना भनाइहरू राख्दाखेरि सर्वज्ञ रूपमा विश्व जगतले बुझ्न सक्ने र जनताले चिन्न सक्ने बुझ्न सक्ने गरी छ्याङ्ग चिरिने गरी चाहिँ आफ्ना भनाइहरू राख्न सक्नुपर्छ। त्यसले मात्र जनताले वास्तविक कुरा सिक्न र बुझ्न पाउनेछन्। विद्वानहरूले दुई जिब्रे अर्थ लाग्ने गरी समाजलाई ज्ञान दिने हो भने समाजको विकासक्रममा अवरोध पैदा हुने देखिन्छ। छ्याङ्ग हुने गरी विद्वानहरूले आफ्ना भनाइहरू राखिदिने हो र समाजलाई वास्तविक कुराको यथार्थ कुराको ज्ञान दिने हो भने समाज चाँडोभन्दा चाँडो सचेत हुन्छ र समाज अगाडि बढ्नका निम्ति सहज हुन्छ। सबैसँग विद्वताको ज्ञान हुन सक्दैन। जनतासँग सबैसँग विद्वताको ज्ञान राख्न नसक्ने परिस्थितिको उपजले उहाँहरूलाई त्यो सामर्थ्यता पैदा हुन नसक्ने स्थिति हुनसक्छ। तर विद्वानहरूले दिएका ज्ञान र उहाँहरूले बाँडेको जुन सामर्थ्यता छ त्यसले उहाँहरू आम जनताले त्यहाँबाट सिक्ने मौका प्राप्त गरिरहेका हुन्छन्। तसर्थ विद्वानहरूले कहिले पनि समाजलाई भड्किने हिसाबले आफ्ना भनाइहरू राख्नुहुन्न। पछिल्लो समयमा सामाजिक सञ्जालहरूमा विद्वानहरूबाट आउने गरेका विभिन्न खालका टिका टिप्पणीहरू, विभिन्न खालका भनाइहरूले के देखिन्छ त भन्दा समाज नै विभाजित हुने देखिन्छ। कसरी हुन्छ आफूलाई भाइरल बनाउने नाममा समाजलाई विभाजित गर्ने छुट विद्वान वर्गहरूलाई दिइनु हुँदैन र त्यो उहाँहरूबाट पनि प्रस्तुत हुनु हुँदैन। पछिल्लो समयमा डाक्टर सुरेन्द्र केसीले सार्वजनिक स्थलमा सामाजिक सञ्जालमा गएर रोएर जुन खालको व्यवहार देखाउनु भएको छ त्यो विद्वताको नाङ्गो प्रस्तुति हो भन्ने देखिन्छ। त्यसरी विद्वताको प्रस्तुत गर्नाले बौद्धिक जमातले त्यस्तो खालको प्रस्तुतिले समाजले के सिक्छ त? त्यसर्थ म यी प्रश्नहरू राख्दै आजको कार्यक्रममा पनि दुईजना विद्वान वर्गलाई यस स्टुडियोमा उपस्थित गराएका छौँ र हामी समसामयिक विषयवस्तुमा छ्याङ्ग हुने गरी बहस गर्ने कोसिस गर्नेछौँ। तसर्थ आजको स्टुडियोमा हुनुहुन्छ दुईजना वक्ताहरू हुनुहुन्छ। एकजना सर हुनुहुन्छ प्रोफेसर डाक्टर गोपी नेउपाने सर, उहाँ स्वतन्त्र राजनीतिक विश्लेषक पनि हुनुहुन्छ र योभन्दा अघिल्लो चुनावमा स्वतन्त्र उम्मेदवारी दिनुभएको उम्मेदवार पनि हुनुहुन्छ भने अर्को एकजना सर हुनुहुन्छ वाम विश्लेषक हुनुहुन्छ हरिहर पोखरेल सर, उहाँ वाम विश्लेषकको रूपमा आफूलाई परिचित पनि गराउनु भएको छ। म उहाँहरूलाई स्वागत गर्न चाहन्छु। स्वागत छ। म डाक्टर प्रोफेसरतिर जान चाहन्छु। एउटा प्रसङ्गभन्दा बाहिरबाट म तपाईँलाई प्रश्न सोध्न चाहन्छु। तपाईँले अक्सिजन उत्पादन चाहिँ समुद्रबाट उत्पादन बढी हुन्छ भन्नुभएको छ, त्यो हो चाहिँ के?
यो एउटा सन्दर्भ के हो भने सुकुम्बासीलाई जग्गा दिँदाखेरि रुख काटिन्छ र रुख काट्दाखेरि चाहिँ हाम्रो अक्सिजनको इन्भाइरोमेन्टको इम्ब्यालेन्स हुन्छ भन्ने सन्दर्भमा एकजना मभन्दा पूर्व वक्ता साथीले त्यसरी व्यक्त गरिरहेको स्थितिमा मैले के भने हो भने अक्सिजन चाहिँ रुखबाट मात्रै आउने होइन, त्यो समुद्रबाट पनि आउँछ। हामीसँग 46% जङ्गल छ। आवश्यक परेदेखि जङ्गल क्षेत्रमा पनि मान्छेलाई राखेर भए पनि सुकुम्बासीलाई जग्गा दिनुपर्छ भन्ने मेरो मत हो। म त्यो अहिले पनि अडानमा छु। त्यसैले मेरो भनाइ के हो भने यो एउटा भाष्य जुन तयार गरियो, रुख काट्यो भने अक्सिजन समाप्त हुन्छ, अक्सिजन आउँदैन होइन भन्ने जुन यो इन्भाइरोमेन्टल इम्ब्यालेन्स हुन्छ, सिओ र O2को रेसियो मिल्दैन भन्ने जुन भाष्य हामीले तयार गरेर आयौँ, यो गलत छ भन्न खोजेँ मैले। र यो के कारणले गलत छ भने खालि रुखले प्लान्टले मात्रै अक्सिजन प्रड्युस गर्ने होइन, त्यो समुद्रले पनि गर्छ। र तपाईँलाई म एउटा डाटा पनि यहाँ दिउँ, तपाईँले एकदम राइट समयमा क्वेसन गर्नुभयो। चाइनामा 21% वन छ, भारतमा लगभग 18देखि 19% वन हो। भारतीयहरूलाई 19% वनले भ्याएकै छ, चाइनिजहरूलाई 20-21%ले भ्याएको छ, तर हामीसँग त 46% जङ्गल छ। त्यसैले मैले जङ्गल मासौँ जङ्गल काटौँ भनेर भने होइन, हामीसँग मोर देन सफिसियन्ट जङ्गल छ, तर हामीले सबै कुरो त आयात गर्छौँ फर्निचरहरू, त्यो के को निम्ति हो त्यो राखेको? मान्छेलाई खाना नदिने होइन, मान्छेलाई खेतीपाती गर्न नदिने, मान्छेको जीविकोपार्जन गर्न नदिने, अनिखेरि तपाईँ छेउमा अब सडक किनारामा बस्न नहुने, खोला किनारामा बस्न नहुने, म यसलाई सक्छु।
तपाईँले, म प्रोफेसर डाक्टर साहबलाई मैले
त्यसैले मैले त्यो सन्दर्भमा अक्सिजनको चाहिँ जुन एउटा न्यारेटिभ छ होइन, त्यो न्यारेटिभ गलत हो है भनेर भनेको हो।
समुद्रबाट अक्सिजन दिन्छै दिँदैन त,
समुद्रबाट अक्सिजन आउँछ त,
कसरी आउँछ?
त्यो त हेर्नुहोस् न, तपाईँले गुगल सर्च गर्नुहोस्, विज्ञानका कुराहरू हेर्नुहोस्।
होइन, यस्तो भयो सर, अक्सिजनका स्रोतहरू हुन्छन् विभिन्न, हुन यसको म चाहिँ विज्ञता होइन, होइन, यसको स्टुडेन्ट पनि होइन, मैले मेरो अध्ययनको विषय पनि होइन, होइन।
हरिहर सरले के भन्न खोज्नुभयो?
अक्सिजनका तपाईँको विभिन्न स्रोतहरू हुन्छन्, त्यो स्रोत मध्येमा तपाईँको चाहिँ रुख बिरुवा पनि एउटा स्रोत हो, त्यो स्रोत मध्येमा एउटा तपाईँको समुद्र पनि स्रोत, it means पानी पनि स्रोत हो।
कसरी हो, कसरी आउँछ?
पानीबाट अक्सिजन आउँछ नि सर, पानी तपाईँको बाष्पीकरण भएर आउँदाखेरि के आउँछ?
पानीको फोका पानी पास हुँदा बाफै भएर गएको हुन्छ, त्यहाँ अक्सिजन त बन्दैन नि त।
पानी नै होइन होइन, पानीमा अलरेडी अक्सिजन हुन्छ त्यहाँ।
होइन, पानी H2O होइन, मैले हरिहर सरलाई आग्रह गर्न चाहेँ, पानी H2Oबाट बनेको हुन्छ, तर त्यसको विच्छेदन भएर जाँदै गर्दाखेरि पानी विच्छेदन भएर बाफ बन्छ, तर बाफ अक्सिजन हो त?
अब यो होइन होइन, त्यहाँभित्र भएको तत्त्व बाफ बनेर जाने हो।
होइन, यसमा
मैले भन्न खोजेको भने पानीमै अक्सिजन हुन्छ क्या।
पानीमा कसरी हुन्छ डाक्टर साहब? के अरे हरिहर सर, मैले तपाईँलाई आग्रह गर्न चाहेँ, पानीभित्र अक्सिजन H2Oबाट बनेको चाहिँ हुन्छ, तर H2O विच्छेदन भएर तपाईँले पहिले के अरे पानी चाहिँ बाफमा परिणत हुँदा अक्सिजन उत्पादन हुन्छ र?
H2O भने हो, त H2Oमा के के हुन्छ? पानीमा तपाईँको चाहिँ अक्सिजन नहुने भने, पानीमा यदि अक्सिजन नहुने भने माछा कसरी बाँच्छ? लाटो हिसाब गरौँ न, होइन?
पानीभित्र अक्सिजन नै, पानीभित्र अक्सिजन कसरी आउँछ त भन्दा वनस्पति हुन्छ, त्यो वनस्पतिले उत्सर्जन गरेको अक्सिजन चाहिँ उनीहरूले खाने होला।
हुन्छ,
के हो डाक्टर साहब?
होइन, हेर्नुहोस्, यसको हामीले त लिट्रेचर हेर्ने त हो नि, अक्सिजन कहाँ कहाँबाट आउँछ भन्दाखेरि स्रोतहरूमध्ये 80% अक्सिजन समुद्रले दिन्छ हामीलाई होइन,
हो, स्रोत हेर्ने हो।
पानीले दिन्छ,
पानीले समुद्रबाट आउँछ होइन, पानी त्यहाँको वनस्पतिले, त्यही त त्यहाँभित्रको वनस्पतिले देला, त्यहाँको पानीले देला, बाष्पीकरणबाट आउला, जो समुद्रबाट 80% अक्सिजन समुद्रबाट आउँछ र 20% मात्रै बोट बिरुवाले थेक्छ।
समुद्रभित्रको वनस्पतिले दिन्छ कि अथवा समुद्रले दिन्छ?
र बोट बिरुवा पनि कन्ज्युमर हो, हामी जस्तै अक्सिजनको ऊ पनि कन्ज्युमर हो, उसले पनि अक्सिजन लिन्छ
नाइटको समयमा, रातिको समयमा
होइन। त्यो अब यो सबै विज्ञानको कुरो, म साइन्टिस्ट होइन, म विज्ञानको विद्यार्थी पनि होइन, मैले त लिट्रेचर हेर्ने हो।
हो हो
विद्वानहरूले के भने, साइन्टिस्टहरूले के भने भन्दा 80% अक्सिजन चाहिँ समुद्रले दिन्छ, 20% चान्चुन जङ्गल बोट बिरुवाबाट आउँछ। र बोट बिरुवा भनेको पनि जस्तै मकै पनि बोट बिरुवा हो, धान पनि बोट बिरुवा हो, त्यहाँबाट पनि आउँछ।
हो
तपाईँले एउटा रुख ल काट्नुभयो, फर इक्जाम्पल रुख काट्नुभयो होइन, रुख काट्दाखेरि अक्सिजन समाप्त हुने होइन। रुख काटेर यदि त्यहाँ किसानले तपाईँको मकै रोप्छ होइन, धान रोप्छ, त्यसले पनि अक्सिजन दिन्छ, फेरि उसले नदिने होइन, उसले कन्ज्युम सबैले दिन्छ।
हरियो वनस्पति सबैले दिने भयो।
त्यसैले मैले त्यो एउटा सन्दर्भमा तपाईँले एउटा कुन होइन त्यो भिडियो हो हेरेका छन् साथीहरूले, मैले एउटा यस्तै पत्रकार सम्मेलनमा एउटा सन्दर्भमा मैले भनेको कुरो हो होइन, तर यसको मतलब रुखको उपदेयता छैन होइन, रुख काट्नुपर्छ भन्ने होइन। तर हामीसँग मेरो भनाइ के हो भने हामीसँग 46% बन्छ, तर यी सारा फर्निचरहरू हामी बाहिरबाट ल्याउँछौँ होइन, 46% हामीसँग बन्छ, किसानहरूले त्यहाँको दाउरा उपयोग गर्न पाउँदैनन् होइन, त्यहाँ गाईबस्तु लगेर चराउन पाउँदैनन्। त्यसैले यो तरिका गलत भयो, नेपाल उल्टो दिशामा छ मात्रै भने हो मैले। यो गलत भाष्य तयार गरेर मान्छेलाई उकास्ने होइन, गलत इम्प्रिन्ट टक्सिक आइडियालाई बढाउने काम चाहिँ हामीले नगरौँ। हामीसँग जङ्गल पनि छ, इनफ जङ्गल we have, enough land we have होइन, इनफ वाटर we have. तर पनि मेरो भनाइ के हो भने सबै चिज हुँदा हुँदै इनफ वर्कफोर्स we have, हामीसँग असाध्यै ठुलो वर्कफोर्स पनि छ। यति हुँदा हुँदै पनि we are suffering from the shortage, we are suffering from the foreign debt. हामी यति हुँदाखेरि पनि किन भन्दा हाम्रा पोलिसीहरू, हामी ऋणमा पनि त्यतिकै सबै चिज हामीसँग छ, तर हामी सफर गर्छौँ अभावमा, डेफिसियन्सीमा, हामी सफर गर्छौँ फरेन डेटमा, हामी सफर गर्छौँ आन्तरिक र बाह्य ऋणमा। यो सबै चिज भएर पनि किन भन्दा हाम्रो बुद्धि उल्टो भयो। यो बुद्धिलाई करेक्सन गरौँ भन्ने सन्दर्भमा मैले यो कुरो भने हो।
हो
म प्रसङ्ग बदल्न चाहेँ, हरिहर सरतिर जान। अहिले वामपन्थीको सरकार छ, वाम नेतृत्वको सरकार छ अहिले।
हो,
यो सरकार साँच्चीकै वामपन्थीको हो कि होइन?
यो सरकार वामपन्थीको होइन, होइन, यो सरकार तपाईँको चाहिँ वामपन्थी विचारधारा बोक्ने चाहिँ एउटा कम्युनिस्ट पार्टी नेकपा एमाले होइन, र त्यसपछि तपाईँको चाहिँ प्रजातान्त्रिक विचारधारा बोक्ने कङ्ग्रेस, दुईवटा पार्टीहरूको चाहिँ गठबन्धन पार्टी।
होइन, कसको हो त?
यसलाई चाहिँ वाम सरकार चाहिँ भनेर भन्न मिल्दैन, यो वाम सरकार चाहिँ होइन।
अब यसमा वाम सरकार भनेर चाहिँ कहाँ आएर प्रसङ्ग आएको छैन होला नि कतै त।
अनि विचारधाराका हिसाबले चाहिँ वामपन्थी हो,
सरकारलाई पनि तपाईँको वामपन्थी सरकार भन्न मिलिँदैन यो, किन दुईवटा पार्टी छन्, दुईवटा विचार बोक्ने पार्टी छन्, दुईवटा विचार बोक्ने पार्टी
वामपन्थी विचारधारा भएको नेतृत्वको सरकार हो कि?
वामपन्थी विचारधारा भएको नेतृत्वको सरकार चाहिँ हो।
वामपन्थीको विचारधारा भएको नेतृत्वको सरकारले भुइँ मान्छेको गीत गाउँछ कि अभिजात वर्गको गीत गाउँछ?
यस्तो छ, तपाईँ सरकार भइसकेपछि राज्यमा भएका सम्पूर्ण वर्गको गीत गाउनुपर्छ। स्पेसल्ली तपाईँको चाहिँ हाम्रोको स्कुलिङ जुन छ त्यो स्कुलिङ अनुसार चाहिँ सुन म भन्दैछु, राज्य तपाईँको चाहिँ के अरे चाहिँ भुइँ मान्छेको पनि अभिभावक हो, महलमा बस्नेको पनि अभिभावक हो होइन।
राज्य कसको अभिभावक हो सर?
महलमा बस्ने मात्रै तपाईँको होइन, भुइँ मान्छेको पनि हेर्नुपर्छ। हाम्रो स्कुलिङ के हो भने कम्युनिस्ट, हामीले जुन कम्युनिस्टको पार्टीको नेतृत्वको कुरा गर्नुभयो हजुरले, कम्युनिस्ट पार्टीको नेतृत्वको सरकार हुने बेलाको कुरा गर्दा भुइँ मान्छेका कुराहरू चाहिँ बढी उठ्नुपर्छ अथवा भुइँ मान्छेहरूलाई तपाईँको चाहिँ प्रायोरिटी दिनुपर्छ भन्ने कुराहरू छ। त्यो हाम्रो स्कुलिङबाट लिएको कुरा त्यो राइट कुरा हो त्यो होइन। अथवा कम्युनिस्ट पार्टीकै सरकार भएन, कङ्ग्रेसकै सरकार भयो भने पनि अथवा दक्षिणपन्थीकै सरकार भयो भने पनि त्यो भुइँ मान्छेको आवाज सुन्नुपर्छ, कम्युनिस्टकै हुनुपर्छ जरुरी छैन। यसमा कम्युनिस्ट हुँदाखेरि बढी हुनुपर्छ भन्ने हाम्रो चाहिँ स्कुलिङ हो। त्यो स्कुलिङले गर्दाखेरि चाहिँ त्यो आवाजहरू बढी सुन्नुपर्छ भनिएको हो। र यो सरकार तपाईँको चाहिँ जुन ढङ्गले हामीले चाहिँ वामपन्थीको सरकार भनेर तपाईँले भन्नुभयो नि, यो वामपन्थीको सरकार होइन, यो तपाईँको गठबन्धन सरकार हो। गठबन्धन भइसकेपछि अझै तपाईँको एउटा चाहिँ लेफ्टिस्ट, एउटा तपाईँको राइटिस्ट, दुईवटा बाटाका चिजहरू चाहिँ एकै ठाउँमा आएर चाहिँ सरकार बनेको सरकार हो
हरिहर सरले एउटा एकदम राम्रो प्रसङ्ग उठाउनु भयो कि राज्यको उदय जुन बेला भयो त्यो राज्यको उदयको मेन मकसद के देखिन्छ त भन्दा कमजोर मान्छेहरूलाई सहारा दिनका निम्ति उदय भएको थियो। तर तपाईँले अहिले यहाँ त्यो शब्दकै चाहिँ अर्कैतिर लगेर चाहिँ बलिया मान्छेहरूको लागि पनि रक्षा गर्नका निम्ति राज्यको उदय,
होइन। गार्जियनसिप बनेको त सबैलाई हुनुपर्छ। तपाईँको अहिले मान्नुहोस् यो के अरे पढ्नु पाथिभरा अहिले चाहिँ काण्ड चलिरहेछ नि हो, एकजना धनी मान्छेको चाहिँ तपाईँको विषयलाई त चलिरहेछ नि।
बलिया मान्छे त आफै बाँच्न सक्छन् होइन र भने त्यो त बलियोको
यो चिज के हो भने कसैले तपाईँले ठुलो मल बनाएर बस्नुभएको छ, कसैले यहाँ ढुङ्गा हानिदियो, अब त्यहाँ राज्यको उपस्थिति हुने कि नहुने? हुनु पऱ्यो नि त। राज्यको अभिभावक त त्यहाँ हुने कि नहुने? यो धनी मान्छे यसले आफै गरोस्, आफै गुन्डा लगाओस् त आफ्नै कोही जरोस् भन्न त भएन नि त। राज्य भनेको त्यहाँ पनि उपस्थिति हुनु पऱ्यो, राज्य भनेको तपाईँको चाहिँ भुइँ मान्छे पनि हुनु पऱ्यो।
त्यही त एउटा राज्य भनेको अर्को ठाउँमा पनि प्रस्तुत हुनुपर्ने छ। गृहमन्त्रीको प्रस्तुति हेर्नु हो भने अन्तर्जातीय बिहे गरेको ठाउँमा चाहिँ हस्तक्षेप गर्नुपर्छ भन्ने परिभाषा पनि अहिले आयो।
अनि गृह यसमा तपाईँको चाहिँ मलाई के लाग्छ भने जुन बाहिर आएको जुन चाहिँ अन्तर्राष्ट्रिय विवाहको कुरा छ, अब मन्त्रालय हाम्रो चाहिँ पुलिसहरू चाहिँ पक्रिन गयो, के गर्न गयो, के गर्न गयो भन्ने कुरा आइरहेको छ।
त्यसो भए
यो गलत कुरा हो। त्यो जसले गरे पनि गलत कुरा हो। त्यो कङ्ग्रेसले गर्ने गलत कुरा हो, एमाले गर्ने गलत कुरा हो, गृहमन्त्रीले गर्ने गलत कुरा हो, अथवा पुलिसले गर्ने गलत कुरा हो यो। किन हामीले तपाईँको चाहिँ जसले तपाईँको लभ म्यारेज गरेर बिहा गरिरहेको छ, स्वतन्त्र समाज हो, विवाह गर्न पाइन्छ, जातीय तपाईँको विभेद छैन, हाम्रो संविधानले जातीय विभेद मान्दैन, जातीय विभेद अन्त्य भएको छ। यसमा तपाईँको चाहिँ अन्तर्जातीय बिहा गर्दैमा उनले पीडा पाउनु हुँदैन, यो गलत कुरा थियो।
यी घटनाक्रम मैले फेरि राखेँ। डाक्टर साहब, तपाईँ एउटा बौद्धिक व्यक्तित्व पनि हुनुहुन्छ, छ्याङ्ग जनतालाई बुझ्ने गरी भनिदिनुहोस् कि आज यो देशमा राज्य छ कि छैन, जनताले महसुस गर्न सक्छ कि सक्दैन?
हजुर हजुर, हो। हेर्नुहोस्, अब यस्तो हो, राज्य हुनको लागि राज्य त छ, के को निम्ति सरकार भन्ने कुरो आयो। सरकारले गरिबी घटाउनुपर्छ सरकार हुनको लागि, सरकारले इम्प्लोइमेन्ट जेनेरेट गर्न सक्नुपर्छ होइन, सरकारले गरिब र धनीको बिचको ग्यापलाई घटाउने उपाय दिनुपर्छ जनतालाई होइन, सरकारले तपाईँको उद्योगधन्दा कल कारखाना खोल्ने वातावरण बन्नुपर्छ सरकार हुनुको कारण, त्यसको निम्ति सरकार हो। यदि सरकारको पर्फर्मेन्सले मैले भनेका यी चिजहरू, गरिबी घटेन, महँगी घटेन,
भ्रष्टाचारको सूचाङ्कमा नेपाल पछाडिबाट माथिल्लो उछिन्दैछ।
एक्ज्याक्टली भ्रष्टाचार नियन्त्रण हुन सकेन भने सरकार हुनु र नहुनुको तात्विक अर्थ चाहिँ रहँदैन।
यो आज देशमा सरकार छ भन्ने कुरा ठाउँ छैन।
सरकार त छ, सरकार नभइकन त चलेन, तर त्यो
हामीले सोचे जस्तो सरकार
अनि तपाईँ अहिले भर्खर
सरकारले
भएन,
भनिरहनु भएको छ डाक्टर साहब, तपाईँले भन्नुभएको छ फन्डामेन्टल फिचरसहित बस्ने हो नि त राज्य त, सरकार हुने भने त फन्डामेन्टल फिचरसहित हुनुपर्छ।
हो
फन्डामेन्टल फिचर नै नभइसकेपछि यो सरकार भन्न मिल्छ?
गुड गभर्नेन्स भनेर भन्छौँ नि हामी, गभर्नेन्स जो भन्छौँ, जस्तै हामी ट्रान्सप्यारेन्ट भन्छौँ, गभर्मेन्ट ट्रान्सप्यारेन्ट हुनुपर्छ आफ्नो एक्टिभिटीमा, जनताप्रति ऊ एकाउन्टेबल हुनुपर्छ भन्यौँ हामीले होइन, रुल अफ ल कानुनको शासनको प्रयोग गर्नुपर्छ भनेर भन्यौँ। व्यापक रूपमा जुन फ्रस्ट्रेसन बढेको छ जनतालाई, त्यो फ्रस्ट्रेसनलाई एड्रेस गर्नुपर्छ भनेर भन्यौँ। सरकार त्यसको निम्ति हो, तर सरकार त्यतातिर गइरहेको छैन अथवा त्यो सरकार कुनै न कुनै रूपमा त्यहाँ अब्सट्याकल चाहिँ उसलाई आइराखेको छ भन्ने एउटा प्रश्न रह्यो। एउटा अघि न सन्दर्भ उठ्यो, म अलिकति करेक्सन गर्न चाहन्छु। Nepali Congress centre to left party हो, वामपन्थी पार्टी हो Nepali Congress,
centre left भन्नुभयो,
centre left party हो, सेन्टर टु लेफ्ट पार्टी हो नेपाली काङ्ग्रेस।
त्यसैले वामपन्थी पार्टी हो।
एमाले
एमाले त लेफ्ट हुँदै हो, सेन्टर टु लेफ्ट। एमाले र काङ्ग्रेस उस्तै उस्तै लेफ्ट हुन्, धेरै फरक छैन, धेरै फरक छैन।
फरक छैन।
सेन्टर टु लेफ्ट दुइटै पार्टी, किनकि दुइटैले समाजवाद मान्छन् होइन। कम्युनिस्ट पार्टी नाम राखे पनि नेकपा एमालेलाई कम्युनिस्ट पार्टी नाम राख्दाखेरि अब भारी हुने स्थिति मैले देखेको छु। उसले कम्युनिस्ट पार्टी हटाउँदाखेरि उसको नेतृत्व बढी खुल्ने स्थिति देख्छु म।
अब यो दुईवटा पार्टी मर्ज गर्दा एकता गर्दा केही फरक परेन।
एकता त गर्छन् कि गर्दैनन् थाहा छैन, तर ठुलो डिफ्रेन्स दुईटा वामपन्थी पार्टीहरू नेपाली काङ्ग्रेस र नेकपा एमाले, जुन ठुला दुईवटा वामपन्थी पार्टीहरू हुन्, लेफ्ट पार्टीहरू हुन् जसलाई वामपन्थी भन्छौँ, यी दुईटा वामपन्थी पार्टीहरूमा तपाईँको एकता हुने र नहुने त उहाँहरूले सम्भवतः गर्नुहुन्न, किनभने दुईटा पार्टी हुँदाखेरि नै स्वार्थ बढी पुरा हुन्छ। तर सवाल के हो भने दुईटा वामपन्थी पार्टीहरू मिलेर सरकार बनाउँदाखेरि जुन किसिमको रिजल्ट जनताले पाउनु पर्थ्यो होइन, त्यो रिजल्ट चाहिँ पाउन सकिरहेको छैन र त्यो उहाँहरूको इनएफिसियन्सी हो। म भन्छु प्रधानमन्त्रीको र रुलिङ पार्टीका होइन, अर्को नेपाली काङ्ग्रेसको, यो दुईटा पार्टीहरू जुन जम्बो प्रेजेन्स छ संसदमा, जुन हैसियतका साथ त्यो दुईटा पार्टीहरू बनेका छन्, सरकार बनाएका छन्, त्यो हैसियतको प्रमाण चाहिँ जनताले हेर्नुहोस्, don't trust on the words, trust on the action. तपाईँले परिणाममा त्यस्तो देख्नुहुन्न। यो पनि त्यही हिजो अस्तिकै लिखुरे चारवटा पाँचवटा दल मिलेर बनेको होइन, एक्सन गर्न नसक्ने।
यस्तो छ, अब सरले चाहिँ जुन अब कङ्ग्रेसलाई चाहिँ वामपन्थी पार्टी भन्नुभयो नि, अब अहिलेको जुन एक्टिभिटीहरू छ, सरकार बनाउने चाहिँ ढाल्ने गठबन्धनमा उनीहरू मिलेर गइरहेको र काम गराएको चाहिँ जुन स्टाइल छ त्यो स्टाइलमा खासै फरक नभएको कारणले चाहिँ वामपन्थी पार्टी भन्नु होला।
हजुर,
बाई the thought Congress चाहिँ वामपन्थी पार्टी होइन, होइन बाई the thought तपाईँको चाहिँ र कङ्ग्रेसको र एमालेको लाइन पनि एउटै होइन। समाजवादसम्म कङ्ग्रेसले भनेको समाजवाद र काङ्ग्रेसले भनेको समाजवाद त्यो पनि फरक हो र तपाईँको कम्युनिस्ट पार्टी हो भनेको साम्यवादसम्म पुग्छ र यिनीहरू दुइटा चाहिँ मिल्दैनन्। त्यो एमाले पनि तपाईँको अहिले पनि दस्तावेजमा हेऱ्यौँ भने उनीहरू तपाईँको वैज्ञानिक साम्यवादमा जाने भनेर भने हुन्छ। कङ्ग्रेसहरू कहाँ छ भन्दा समाजवादसम्म छ। त्यो पनि अझै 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 माथि जाउँ भने सरलाई पनि थाहा होला कुरो, नेपाली कङ्ग्रेसको चाहिँ इतिहास अलिअलि सोसलिजमपट्टि ढल्केको चाहिँ हो नै, किनभने जति बेला तपाईँको नेपाली कङ्ग्रेस इस्टाब्लिस भएको थियो त्यो इस्टाब्लिस हुने बेलामा इन्डियाको जति मान्छेहरूसँग यिनीहरूको रिलेसन थियो, बिबिजिओको जति रिलेसन थियो, त्यो रिलेसनले चाहिँ त्यहाँको समाजवादी मान्छेहरूसँग उहाँहरूको चाहिँ बढी रिलेसन र त्यो प्रभाव चाहिँ परेको चाहिँ हो। र अहिलेको जुन कङ्ग्रेस र यहाँको कङ्ग्रेस र त्यहाँको चाहिँ जनता पार्टी भाजपा पार्टीसँग चाहिँ यिनीहरूको कुरो मिल्दैन। यिनीहरूको यहाँको कङ्ग्रेसको कुरो मिल्ने भनेको त्यहाँको कङ्ग्रेस आईहरूसँग हो अथवा त्यहाँका समाजवादीहरूसँग हो, मुलायम सिंह जस्तो पार्टी मान्छेहरूसँग हो,
तपाईँको भनाइअनुसार काङ्ग्रेस र एमाले दुइटै वामपन्थी होइनन्,
होइन। एमाले चाहिँ वामपन्थी भनिरहेको छ आफूलाई, आफ्नो दस्तावेजमा वामपन्थी नै लेखिरहेको हुन्छ होइन। कङ्ग्रेस चाहिँ आफूलाई प्रजातान्त्रिक भनेर लेखिरहेको हुन्छ।
समाजवाद त स्वीकारिसक्यो काङ्ग्रेसले पनि।
कङ्ग्रेस पनि समाजवादी नै भनेर भनिरहेको हुन्छ। समाजवाद त सबैले भन्छन् नि, समाजवाद त कुनै तपाईँको तानाशाहले पनि समाजवाद भनेर भनिरहेको हुन्छ, तपाईँको हिटलरले पनि समाजवाद भनेर भनिरहेको हुन्थे होइन। समाजवाद भन्छन्, तर अहिले सरले भने जस्तै एक्सन के हो त? मैले तपाईँको एमाले चाहिँ समाजवादी पार्टी हो र यो वामपन्थी पार्टी हो भनेर म एउटा इक्जाम्पल दिन्छु। त्यसपछि यहाँ घटनाक्रमहरू बेठिक होलान् अथवा बिग्रे होलान्, काम गर्ने तौर तरिका भएन होला, मिस्टेक गरे होलान्, त्यो आफ्नो ठाउँमा छ। जति बेला तपाईँको चाहिँ मनमोहनजीको सरकार थियो, सुन्नुहोस् न,
उहाँले एकदम राम्रो शब्द समात्नु छ, जबसम्म विचार होइन कि एक्सनमा हेर्दाखेरि, एक्सनमा हेर्दा त दुइटै पार्टीमा केही फरक छैन।
त्यही भन्दैछु म, त्यही हेर्ने हो होइन। मैले एउटा उदाहरण दिँदैछु, कम्युनिस्ट पार्टीको सरकार बनिसकेपछि अथवा मनमोहनजीको नेतृत्वमा जति बेला कम्युनिस्ट पार्टीको सरकार बनेको थियो, 9 महिने सरकार, त्यति बेला जति बेला त्यति बेलादेखि त यहाँ चाहिँ तपाईँको सुरु भएको जुन यो के भन्छ लोकतान्त्रिक अथवा तपाईँको चाहिँ यो समाजवादी चाहिँ स्टाइलका कामहरू चाहिँ अहिलेसम्म एमाले त्यही बिहाले धानिरहेछ। जस्तै तपाईँको चाहिँ आफ्नो गाउँ आफै बनाऊ होइन, तपाईँको वृद्ध भत्ताका कुराहरू, अनि गाउँ त तपाईँको चाहिँ अहिले कहाँ कहाँ बनाऊ भनेर सबै गाउँमा बाटो पुगेको छ।
कहाँ कहाँ बनायो त्यही त, कहाँ कहाँ बनायो त?
त्यो बीजारोपण गर्ने त्यो ठाउँबाट हो, त्यही दिनै बनेन होला अहिले हो, त्यो चाहिँ मान्छु म।
एमालेकै विचार दृष्टिकोणले अहिले गाउँ गाउँमा बाटो बनायो।
एमालेको तपाईँको चाहिँ वृद्ध भत्ताको कुरा र एमालेको जुन आफ्नो गाउँ आफै बनाऊ भन्ने पढ्नु म भन्छु, आफ्नो गाउँ आफै बनाऊ भनेर जति पैसा दिन्थ्यो गाउँमा, त्यो पैसाबाट तपाईँको चाहिँ मोर देन 200% बढी काम हुन्थ्यो। किन भन्दा जनतालाई तपाईँको विकास चाहिएको थियो, अलिकति पैसा सरकारले दिएको थियो, त्यो अधिकांश विकास चाहिँ बाटो निर्माणमा गएको हो। र अलिकति तपाईँको चाहिँ जन्म श्रमदान गरेर चाहिँ उनीहरूले भन्नुहुन्छ भने त्यति बेलाको आफ्नो गाउँ आफै बनाऊ भन्ने कार्यक्रममा कहीँ कहीँ घोटाला भयो होला, नत्र अहिले जुन करप्सनको कुरा गरिरहेको छौँ नि, कहीँ तपाईँको हेभी करप्सन भएन। त्यो चाहिँ तपाईँको के थियो भने त्यो चाहिँ के थियो भने एउटा सोसलिस्ट कार्यक्रम थियो।
तपाईँको कुरालाई खण्डन गर्दै उहाँले दुइटै पार्टी फरक भन्नुभयो र उदाहरण पनि प्रस्तुत गर्नुभयो कि यो अहिले गाउँको जति पनि विकास भएको छ एमाले गर्दा भएको छ। तपाईँ यसमा सहमत हुनुहुन्छ?
यसो हो। अब विकास चाहिँ जस्तै 18 वर्ष पुगेको मान्छेको दारीजुङ्गा त आउँछ त, त्यसलाई विकास भन्ने कि के भन्ने हो?
स्वाभाविक रूपमा समय बढ्दै जाँदाखेरि सिस्टममा अटो करेक्सन हुँदै जान्छ र केही कुराहरू हिजो पञ्चायती व्यवस्था थियो त्यसले धेरै कुरो एड्रेस गर्न सकेन, त्यो व्यवस्था गयो होइन। र जनताका एक्सपेक्टेसन्सहरू छन्, ड्रिमहरू छन्, त्यो पुरा गर्नलाई नयाँ किसिमका पार्टीहरू आए, नयाँ किसिमको व्यवस्था आयो, त्यसले केही काम गरेको छ होइन, त्यसमा स्वाभाविक रूपमा आउने परिवर्तनहरू आएका छन्। र पहिलो कुरो। दोस्रो कुरो म तपाईँलाई के भनौँ भने काङ्ग्रेसको सिद्धान्तको विषयमा पहिलो कुरो काङ्ग्रेस सोसलिस्ट इन्टरनेसनलको सदस्य हो होइन, पहिलो यो फ्याक्ट हो होइन। तपाईँले उसले आफूलाई समाजवादी पार्टी भन्छ, काङ्ग्रेसका चारवटा तारामध्ये एउटा तारा समाजवादको तारा हो होइन। यद्यपि समाजवादको व्याख्या त विभिन्न किसिमले मान्छेले कम्युनिस्ट पार्टीले पनि त फरक फरक छन् नि, संसारमा समाजवादको आफ्नो किसिमको व्याख्या छ, तर भनेको त समाजवादै हो नि उसले पनि होइन।
गर्छन्, सबैले आफ्नो आफ्नो व्याख्या हुन्छन्, आफ्नो व्याख्या हुन्छन्।
एमालेको समाजवाद र माओवादीकै समाजवाद फरक होला, विप्लवहरूकै समाजवाद फरक होला। अहिले विप्लवजीले समाजवाद सुरु गर्नुभएको छ आफैले व्यवसाय गरेर।
अझै सरलाई म अझै एउटा चाहिँ सरलाई चाहिँ मैले क्रस गरेँ है। हामीले त अझै संविधानै समाजवाद उन्मुख भनेर बनाएको छौँ र यहाँ भएका सबै पार्टीहरू त संविधान मान्ने पार्टीहरू हुन्, बनाएका पार्टी पनि हुन् होइन।
त्यही त समाजवाद उन्मुख, समाजवाद उन्मुख लेखेको यो पार्टी,
अब यो सबै समाजवाद मान्ने भनेर भनिरहेको छन्, तर फरक के हो भन्ने कुरा हो।
समाजवाद उन्मुख लेखेको यो पार्टी आज सरकारमा छ, सरकारमा रहिरहेको यो सरकारले
एकछिन म यसलाई सकौँ,
हिजो पनि थियो, उहाँलाई सक्नुहुन्थ्यो।
एकछिन म सकौँ। समाजवाद मान्ने जस्तो विप्लवजीले पनि समाजवाद मान्नुहुन्छ, माओवादी प्रचण्डजीको माओवादीले समाजवाद मान्छ, नेपालका एमाले पनि समाजवाद मान्छ, नेपाली काङ्ग्रेस पनि समाजवाद मान्छ। मोरले सबै समाजवादी पार्टीहरू छन् हामीसँग होइन। अब एउटा कुरो विप्लवजीको समाजवादले के भन्यो त भन्दाखेरि कम्युनिस्ट पार्टीले व्यापार गर्न थाल्यो होइन, हो कम्युनिस्ट पार्टीले व्यापार गरेपछि समाजवाद आउँछ विप्लवजीको परिभाषामा होइन।
त्यही हो समाजवाद।
सरकारी जमिन क्याप्चर गर्ने, अनिखेरि स्लेबको रूपमा कार्यकर्ताहरूलाई स्लेबको रूपमा राख्ने, 60 र 40%को डिभिजन गर्ने, 60% पार्टीलाई 40% त्यो त्यसका कार्यकर्तालाई। भनेपछि विप्लवजी चाहिँ स्लेब ओनर हुनुभयो अब। अनि त्यो सामान ल्याएर काठमाडौँमा ल्याएर बेच्ने, अनि त्यसले ट्याक्स पनि तिर्न पर्ने। दुईवटा पूर्व प्रधानमन्त्रीले उद्घाटन गरिदिएपछि उसले ट्याक्स पनि फ्री भयो, किनकि ट्याक्स तिर्नलाई प्यानमा दर्ता हुनु पर्यो, भ्याटमा दर्ता हुनु पर्यो। अब पार्टी चाहिँ त प्यान र भ्याटमा दर्ता हुन त पाउँदैन, पाएन। त्यसैले विप्लवजीको समाजवाद त्यसरी आउँदैछ। र मैले के भनेको छु भने Biplab becomes the new slave owner of this country. स्लेबको owner भयो, उहाँ साउजी हो, अब स्लेबको साउजी हो। निश्चित पैसा कार्यकर्तालाई दिनुहुन्छ र नयाँ के भन्छ यो कमैया, नयाँ कमैया प्रथाको सुरुवात कम्युनिस्ट पार्टी विप्लवजीको कम्युनिस्ट पार्टी सी, विप्लव सीजीको पार्टीले नयाँ कमैया प्रथाको सुरुवात गर्यो। उहाँको परिभाषाले समाजवाद त्यसरी आयो। समाजवाद त आफ्नो कोही घोडामा ल्याउलान्, कोही हात्तीमा चढाएर ल्याउलान्, समाजवादको विभिन्न मोडल छ। तर मैले यहाँ के भने भने काङ्ग्रेसमाथि अन्याय नगरौँ साथी हो। नेपाली काङ्ग्रेस समाजवादी पार्टी हो, सेन्टर टु लेफ्ट पार्टी हो। हामी सामान्यतः लेफ्टहरूलाई वामपन्थी भनेर भन्छौँ। लेफ्ट भनेकै वाम भने त हो नि, वामपन्थी पार्टी हो। त्यसैले त्यसलाई राइटतिर आम यो भ्रम सिर्जना गरिदिएर त्यो राइट पार्टी हो, त्यो चाहिँ राइटिस्ट पार्टी हो भन्दाखेरि राइटको अवमूल्यन भयो, काङ्ग्रेसमाथि अन्याय भयो। ऊ जे हो त्यही भन्नु पर्यो। ऊ चाहिँ म सोसलिस्ट हुँ भन्छ, सोसलिस्ट इन्टरनेसनलको सदस्य भन्छ, चारवटा तारामध्ये एउटा तारा सोसलिस्ट राख्छ, क्याडर बेस्ड पार्टी बनाउँछ। बीपी हुँदाखेरि मास बेस्ड थियो। अहिले कम्युनिस्ट पार्टीको सङ्गतमा होइन, वामपन्थीहरूको सङ्गतले ऊ मोर लेफ्ट भइसक्यो, मोर लेफ्ट भइसकेको छ, क्याडर बेसमा गएको छ होइन।
क्याडर बेसमा गयो,
तपाईँको कम्युनिटी ओन्ड प्रपर्टी चाहन्छ ऊ, तपाईँको ग्रुप ओन्ड प्रपर्टीको विकास गर्न चाहन्छ, कोअपरेटिभको सपोर्टर हो ऊ होइन। खास कोअपरेटिभ चाहिँ तपाईँको ओपन कम्पिटेटिभ मार्केट इकोनोमीमा कोअपरेटिभको एक्जिस्टेन्स हुँदैन होइन। यो सोसलिस्ट इकोनोमीको एउटा पिलर हो कोअपरेटिभ इकोनोमी भनेको। ऊ कोअपरेटिभ इकोनोमीलाई समर्थन गर्छ भनेपछि उसका टोटल एक्टिभिटी र उसको सिद्धान्त ऊ होइन, लेफ्ट पार्टी नै हो, सेन्टर टु लेफ्ट पार्टी हो नेपाली काङ्ग्रेस।
फन्डामेन्टल्ली काङ्ग्रेस चाहिँ राइट टु लेफ्टतिर गयो, सेन्टर टु लेफ्टतिर गयो।
त्यत्तिकै लेफ्ट पार्टी हो नेकपा एमाले पनि, त्योभन्दा धेरै फरक छैन। र अलिकति टाढा सेन्टरबाट अलिकति टाढा माओवादी छ, अब विप्लवजीहरू अलि टाढा हुनुहुन्छ। त्यसैले यो राजनीतिको चाहिँ व्याख्या गर्दाखेरि पनि हामीले सही व्याख्या गरिदियौँ भने तपाईँको हामी सही निष्कर्षमा पुग्ने रहेछौँ, गलत व्याख्या गरिदियौँ भनेदेखि हाम्रो निष्कर्ष जहिले पनि गलत, त्यसलाई हामी फिलोसफिकल फ्यालेसी भनेर भन्छौँ है। जस्तै तपाईँ यहाँ यो रुममा बच्चा रोयो, माथिबाट प्लेन उडेर गयो होइन, मान्छेले तर्क के गर्ने भयो भने प्लेन उडेको कारणले बच्चा रोयो, त्यसैले प्लेन उडाउन बन्द गरौँ भन्दाखेरि हामीले ताली पिट्यौँ।
हामीले यो बच्चा रुनुको अरू कारणहरू के के छन् त्यो खोजेनौँ।
त्यो खोजेनौँ।
हामी कता गयौँ, प्लेन उड्यो, त्यसैले यो प्लेन बन्द गरौँ भन्नेमा।
अहिले त अझ हाम्रो राजनीति कस्तो भएको छ भने
यस्तै स्थिति म प्रसङ्ग जोड्न चाहेँ हरिहर सरतिर। उहाँले भने जस्तै तल बच्चा रोएको छ, आकाशमा प्लेन उडेको कारण देखाइयो। महिलाहरूको माथि आज शोषण भइरहेको छ, बलात्कार घटनाहरू घटिरहेका छन्, विभिन्न विभेदहरू भइरहेका छन्, नेताहरू नै कतिपय महिलाको केसमा मुसिएका छन्। त्यस्ता कुरालाई उन्मुक्ति दिने गरी आज महिलाहरूको उमेर, बिहे गर्ने उमेरको हद 20 वर्षलाई झारेर 18 वर्ष ल्याउन खोजिरहेको छ। यो के हो? ताली पड्काउने विषय हो यो। फेरि पनि
यस्तो छ तपाईँको, अब हाम्रो संविधानले चाहिँ अहिलेसम्म चाहिँ निर्दिष्ट गरेको भनेको बिहा गर्ने उमेरलाई चाहिँ 20 वर्ष तोकिरहेको छ होइन। अब यो 20 वर्ष तोक्ने चिज चाहिँ कस्तो लाग्छ भने विवाह गर्नको लागि चाहिँ जति पनि शारीरिक विकास हुन्छ, विकास हुनुपर्ने हुन्छ, अथवा गर्भधान गर्नको लागि अथवा गर्भधान लिनको लागि र त्यसलाई तपाईँको चाहिँ शारीरिक सम्बन्ध राख्नको लागि त्यो गर्भ लिइसकेपछि त्यसलाई सुरक्षित ढङ्गले, स्वस्थ ढङ्गले चाहिँ त्यसलाई चाहिँ जन्म दिनको लागि चाहिँ जुन खालको शारीरिक तपाईँको संरचना, जुन ढङ्गको चाहिँ विकास हुनुपर्ने हो, त्यो चिज चाहिँ तपाईँको मलाई के लाग्छ भने टपिकल अनुसार फरक फरक पनि हुन्छ।
शारीरिक सम्बन्ध राख्नका लागि
विभिन्न टपिकलमा तपाईँको फरक खालको विकास पनि हुन्छ, फरक खालको डेभलपमेन्ट पनि हुन्छ, खानपानले पनि त्यसलाई फरक परिरहेको हुन्छ। उसको ग्रोनअप कस्तो भएको छ, त्यो बच्चाको ग्रोनअप चाहिँ कस्तो छ, त्यसले चाहिँ त्यसमा असर गर्छ। र मेरो चाहिँ आफ्नो भ्यू यसमा भन्नुहुन्छ भने त हाम्रो संविधानले तपाईँको 16 वर्षमा कसैलाई पनि 16 वर्षमा चाहिँ नागरिकता लिने अथवा तिमी बालिग भौ भनेर प्रमाणपत्र दिन्छ हो। 16 वर्ष भइसकेपछि नागरिकता प्रमाणपत्र पाइन्छ र हामी बालिग भइन्छ। बालिग भइसके होइन, त्यो व्याख्या तपाईँको सरकारले 18 वर्ष बालिग भनेको छ।
बालिग 18 वर्षमा हुन्छौँ, बालिग चाहिँ 18 वर्षमा हुन्छौँ, नागरिकता चाहिँ हामी
तर मेरो चाहिँ आफ्नो कुरा के हो भने जब 16 वर्ष पुगिसकेपछि उसलाई नागरिकता दिइन्छ भनिसकेपछि, ऊ सिटिजन भनेर भनिन्छ भनिसकेपछि त्यहाँबाट ऊ बालिग भयो।
अब 16 वर्षमा बालिग अधिकार पनि दिनु पर्यो।
बालिग भइसकेपछि उसले तपाईँको हरेक क्रियाकलापहरू गर्न पाउनुपर्छ। मेरो आफ्नो कुरा हो यो। अब 18मा 20 घटाएर 18 बनाउने कि त्यसलाई लगेर 16 लगेर राख्ने कि भन्ने कुरा भन्दा पनि कि त ठिक छ ल, होइन होइन भने 18 वर्ष नागरिकता देऊ, होइन भने 20 वर्ष नागरिकता देऊ।
अहिले तपाईँले फन्डामेन्टल दुई तिनवटा कुरा उठाउनु भएको छ नै, राज्यले यी दुई तिनवटा कुरा हेर्छन् भन्नुभएको छ तपाईँले अहिले, तपाईँले जस्तो खानपिनको कारणले हो, जोग्राफिकल कन्डिसनको कारणले विभिन्न कुराले महिलाको विकासमा अथवा पुरुषकै विकासमा पनि भूमिका खेल्छ भन्नुभएको छ।
हो, त्यो राज्यले हेर्ने होइन, त्यो त मान्छेको शरीर विकास हुने कुरा हो, हो खेल्छ।
राज्यले यी कुरा हेरेरै अहिले झार्न खोजेको हो त?
अब त्यति साह्रै सेन्सिटिभ राज्य होला जस्तो चाहिँ मलाई लाग्दैन। यी सबै चिजको तपाईँको विश्लेषण गरेर हिमालमा चाहिँ कति वर्षमा मान्छे चाहिँ त्यसको चाहिँ शारीरिक विकास हुन्छ।
तपाईँले अहिले बोलिरहेको कुरा सामाजिक सञ्जालमा बसेर तपाईँ बोलिरहनु भएको छ, टिभीमा बसेर बोलिरहनु भएको छ।
सुन्नु न, सुन्नु न,
यो कुरा बोलिराख्दाखेरि आम पिपुललाई कस्तो इम्प्याक्ट पर्छ? जस्तो हिमाली क्षेत्रमा बसेका महिलाहरूको जीवन के होला, तराईमा बसेको महिलाहरूको जीवन के होला, तपाईँ छ्याङ्ग पार्ने गरी बताइदिनुहोस् त।
हो त्यही मैले भन्दैछु। तराईतिर बसेको महिलाको जीवन, हिमाली क्षेत्रमा बसेको महिलाको जीवन, पहाडमा बसेको महिलाको जीवन, तपाईँको
अस्वस्थकर खाना खाएर बाँचिरहेका महिलाहरूको जीवन,
उनको तपाईँको खानपानको हिसाब होइन, यो चिजले गर्दा उनको शारीरिक विकासमा असर गर्छ। हो, राम्रो खानपान भएको ठाउँमा अथवा अझै भन्दा प्रष्ट बुझ्ने भाषामा भन्दा गर्मी एरियामा बसेका मान्छेहरूको खानपान राम्रो हुने मान्छेको शारीरिक विकास चाँडै हुन्छ। हो, तपाईँको हिमाली एरियामा अथवा चाहिँ अलिक चिसो एरियामा बस्ने चाहिँ मान्छेहरू र खानपान अलिक कमजोर छ, अस्वस्थ खालको छ अथवा पेटभरि पनि खान नपाउने अवस्था छ भने शारीरिक विकास ढिलो हुन्छ।
यो कुरामा ध्यान दिएको छ सरकारले?
यो चाहिँ यो चिजलाई सबै तपाईँको सबैलाई यो चिजलाई सबै राखेर एकै ठाउँमा राखेर चाहिँ विश्लेषण गरेर यो आएको हो जस्तो त मलाई लाग्दैन है। तर त के भन्दा अब एउटा एक खालको
यसले महिला मुक्तिको सवालमा कम्युनिस्ट सरकार नेतृत्वको सरकारले महिला मुक्तिको सवालमा यसले कदम चालेको देखिन्छ त?
यसमा चाहिँ यसमा तपाईँको के लाग्छ भनेदेखि तपाईँको सरकारले चाहिँ कसरी ल्यायो होला जस्तो लाग्छ भने केही मान्छेहरूसँग, केही डक्टरहरूसँग, केही मान्छेहरूसँग चाहिँ उसले सरसल्लाह गरे होला अथवा केही भयो होला। अझै संसदमा त्यो बहस हुन त बाँकी नै छ, संसदमा बहस पनि गर्लान् माननीयजीहरूले, त्यस बहस गरिसकेपछि यी कुराहरू आउलान्। तर मैले भन्ने कुरा के भन्नुहुन्छ भने जब नागरिक बालिग हुन्छ, हाम्रो संविधानमा 2 वर्ष पछाडि बालिग भनिएको छ, सिटिजनसिप दिएपछि ऊ बालिग हुन्छ। यदि बालिग हुँदैन भने सिटिजनसिप नदेऊ, सिटिजनसिप दिएपछि बालिग हुन्छ र बालिग भइसकेपछि उसले सम्पूर्ण कुराहरू गर्न पाउनुपर्छ।
डाक्टर साहब, म तपाईँलाई जोड्न चाहेँ, आज प्रधानमन्त्री समक्ष ज्ञापन पत्र बोकेर महिला अधिकार कर्मीहरू, महिला अभियन्ता कर्मीहरूले चाहिँ भेटेका छन्।
हजुर,
18 वर्ष झारिनुहुन्न भन्ने उहाँहरूको तर्क छ। उहाँहरू प्रत्यक्ष पीडित व्यक्तित्व पनि हो, महिलाको पीडा पुरुषले बुझ्नु नसक्ला। महिलाहरूले नै गएर आज के अरे के गरिरहेका छन् भन्दा ज्ञापन पत्र बुझाइराखेका छन्। तपाईँको दृष्टिकोणमा राज्यले न्यायोचित काम गर्दैछ अथवा अन्यायपूर्ण गतिविधि गर्दैछ?
हेर्नुहोस्, राज्यले हिजो पनि गलत गरेको थियो, आज पनि गलत गर्दैछ।
20 वर्ष बनाउनु पनि गलत हो, 18 वर्ष झार्नु पनि गलत हो।
गलत हो, किन गलत हो भने बिहे कहिले गर्ने, कोसँग गर्ने, कुन उमेरमा गर्ने, बिहा गर्ने कि नगर्ने, त्यो पर्सनल म्याटर हो उसको। तपाईँ who you are to dictate 18 वर्ष पुग्यो तिमी अब बिहा गर भन्ने, अथवा 20 वर्ष पुग्यो तिमी बिहा गर भन्ने, त्यो बेसिस नै चाहिँदैन। यो फन्डामेन्टल्ली रङ कुरा हो। त्यसैले मैले त के भनेको छु भने एउटा इन्डिभिजुअल फ्रिडम को एडभोकेसी गर्ने एउटा व्यक्तिको नाताले म के भन्छु भने यो इन्डिभिजुअल म्याटर हो। तपाईँ 20 वर्षमा दिनुहोस्, 18 वर्षमा दिनुहोस्, बिहा गर्न कति वर्षमा मन लाग्छ त्यति वर्षमा बिहा गर्छ। मानव हामी चाहिँ सबै चिजको विद्वान हौँ, उसको शरीरको विषयमा कम्पोजिसन सबै हामीले जानेको छ होइन, पुरुषले जानेको छ अथवा ती महिलाहरू जो आउनुभयो उहाँहरूले सबै कुरो जानेको, अनि बिहे गर्ने मान्छेले चाहिँ केही पनि नजाने, त्यस्तो होइन, त्यस्तो होइन, त्यस्तो सम्भव हुँदैन। हरेक मान्छेले आफ्नो शारीरिक क्षमता पनि आफूले बुझ्या हुन्छ, आफ्नो आवश्यकता पनि उसले बुझ्या हुन्छ। त्यति हो हामीले उसको इन्टेलेक्टलाई जगाइदिने हो। तिमीलाई कति वर्षमा बिहा गर्नुपर्छ, तिम्रो शारीरिक स्थिति के छ, आइडेन्टिफाई your body, तिम्रो बडीको राइट तिम्रो हो।
म डाक्टर साहब यहाँ जोड्न चाहन्छु, एउटा नाबालिग एउटा
यो विषय त यसरी आएको हो,
हजुर।
के अरे बालिकालाई 16-17 वर्षको अथवा 12-13 वर्षको उमेरमा ललाइ फकाइ गरेर शारीरिक सम्बन्ध राखेका घटनाहरू छ्यापछ्याप्ती छ। त्यो बिचरा अबोध बालिकालाई त्यो कुराको ज्ञान हुँदैन, त्यसलाई के भन्नुहुन्छ त?
होइन, त्यो त त्यसलाई त कानुनले नियन्त्रण गर्नु पर्यो नि त।
त्यसलाई कानुनी नियन्त्रण गर्न के गर्नु पर्यो त भन्दा समयको हदबन्दी राख्नु पर्यो, 18 वर्ष अथवा 20 वर्ष त राख्नु पर्यो।
हो,
तपाईँले भने जस्तो फ्री छोडिदिनु हो भने त 16 वर्षमा अथवा 10 वर्षमा चाहिँ कसैले ललाइ फकाइ गरेर शारीरिक सम्बन्ध राख्छ त्यो वैध भएन र?
त्यो त उसले भनिहाल्छ नि।
यस्तो छ सर प्रकाश, यसमा के हो भने एकछिन है सर, यसमा के हो भन्नुहुन्छ भने जब हरेक देशका चाहिँ अभ्यासहरू पनि छन्, मानिसहरूले चाहिँ बाल विवाहलाई रोक्नको लागि अथवा मान्छेको म्याच्युरिटी नहुँदै तपाईँको अथवा म्याच्योर नहुँदै बिहा गर्दाखेरिमा त्यसबाट जन्मने बच्चाहरू, त्यसबाट उत्पादन हुने बच्चाहरू पनि कमजोर हुने कारणले गर्दाखेरिमा केही उमेरको हदहरू चाहिँ तोक्ने चाहिँ परम्परा छ, अन्त पनि छ, हाम्रा मात्रै होइन, त्यही गरिएको होला, त्यही गर्नको लागि
त्यो त्यो
अनि उहाँले डाक्टर साहबले त खुल्ला राख्नुपर्छ, त्यसलाई कुनै बाउन्ड्री राख्नुहुन्न भन्ने कुरा छ।
भनिएको होला होइन। भन्नुभयो डाक्टर साहबले, भन्नु उहाँको त आफूलाई त म कति सक्षम छु भने थाहा पाउँछ भनेर भनिदिनु भयो उहाँले होइन।
थाहा पाउँछ एउटा अबोध बच्चाले, अभिभावक त किन चाहियो त्यसो भने त?
त्यो एउटा व्यक्तिको तपाईँको चाहिँ जुन फ्रिडम हुन्छ नि, त्यो फ्रिडमको कुरा गर्नुभयो डाक्टर साहबले होइन। तर त्यसमा के मैले भन्न खोजेको कुरो के भने एउटा तपाईँको जुन एउटा जुन क्राइटेरिया राखिएको हुन्छ त्यो क्राइटेरिया चाहिँ राख्नको लागि चाहिँ 16 वर्ष भनेर चाहिँ मैले अघि नै भनिहालेँ, 16 वर्ष भनेर बालिग भनेर भनिन्छ भने 16 वर्ष बालिग भयो, ऊ 16 वर्षमा बिहा गर्न पाउनु पर्यो होइन। 16 वर्ष बालिग हुँदैन भनेदेखि 20 वर्षमा भन्यो भने 20 वर्षमा चाहिँ नागरिकता देऊ, त्यसलाई बालिग भन होइन।
म डाक्टर साहबसँग जान चाहेँ फेरि पनि प्रसङ्ग
अब यसमा अझै म भनिदिन्छु, यसमा चाहिँ तपाईँको जुन सरकारले कन्ट्रोल गर्न खोजेको छ, अरू देशको पनि अभ्यास हेर्दा तपाईँको चाहिँ नाबालकहरू अथवा चाहिँ शरीरको चाहिँ विकास भइ नसकेका जनरल्ली होइन।
नै सरकारले रोक्न खोजेको देखिँदैन त। म नेताज्यू के अरे विश्लेषकज्यू, म तपाईँलाई आग्रह गर्न चाहन्छु, नेताहरू फसेको काण्डबाट बचाउनका निम्ति यो लिएर आइयो भन्ने विश्लेषण पनि छ समाजमा, के भन्नुहुन्छ?
अब यो त एउटा तपाईँको एक खालको चाहिँ अर्कै विश्लेषणको कुरा होला, एउटा भाष्य होला। नेताहरू नै तपाईँको चाहिँ फस्यो कारणले चाहिँ यो घटाइएको बढाइएको भन्ने चिज चाहिँ यो मञ्चबाट नभनौँ त्यो होइन। यी सस्ता कुराहरू हुन्, चिप कुराहरू हुन्, यी बाहिर चिप कुराहरू हुन्, यी फेसबुकहरूमा बहस गर्ने कुराहरू हुन्।
त्यो यथार्थ हो किन?
यो सरकारले तपाईँको दुईजना मन्त्रीलाई जोगाउनको लागि चाहिँ सबै कानुनै परिवर्तन गर्न ला भन्ने चिज चाहिँ मलाई विश्वास लाग्दैन
हजुरले यहाँ बसिरहेको विषयवस्तु चाहिँ चिप भएन। एउटा महिलाको उमेर परिपक्व हुनलाई वैज्ञानिक रूपमा पनि लजिकहरू छन् कि 18-20 वर्ष नभइकन परिपक्व हुँदैन भन्ने कुरा चाहिँ चिप भएन।
छन् होइन। न 18-20 वर्षको नहुने बेलासम्म अथवा त्यो आफ्नो देशको अवस्था अनुसार, म त भूगोल अनुसार भनिरहेको छु, अझै भूगोल अनुसार हुनु पऱ्यो। अझै तपाईँको तराईतिरको मान्छेको चाँडै विकास होला अथवा तपाईँको पहाडतिरको मान्छेले अलि अलि पछि होला, हिमालतिरको अलि पछि होला, त्यसरी भनिरहेको छु मैले त।
म डाक्टर साहबतिर जान चाहन्छु, तपाईँको प्रसङ्गलाई म थाहा राख्छु। एकचोटि डाक्टर साहब, तपाईँ आफै बाबु हुनुहुन्छ, बच्चाहरू तपाईँका नि होलान्, तपाईँ गार्जेनसिप गरिरहनु भएको छ, तपाईँको गार्जेनसिपमा ती बच्चाहरूको ग्रोथिङ विकास भइरहेको छ, तपाईँले त्यस उहाँहरूको मोनिटरिङ नगर्ने भने ती बच्चाहरूले के राइट डिसिजन गर्न सक्छन् तपाईँका छोराछोरीहरूले?
हजुर, यस्तो हुन्छ, हेर्नुहोस्,
सर्टेन टाइमसम्म, मैले यसको आशय गरेँ, सर्टेन टाइमसम्म अभिभावकको त चाहिन्छ कि चाहिँदैन, मेरो प्रश्न यहाँनिर हो।
प्यारेन्टिङ भनेको चाहिँ विभिन्न किसिमको प्यारेन्टिङ हुन्छ हाम्रो, होइन? तपाईँले यो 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 बिहासँग र खास गरिकन अरू यो अहिले जुन र्युमर चल्ने स्क्यान्डलहरू छन्, यो स्क्यान्डललाई हाइलाइट गर्न खोजेर हामीले त्यो पर्सपेक्टिभबाट मात्रै हेऱ्यौँ। त्यस्तो कतिवटा केस हुन्छ, कतिवटा केस छ त्यो, 5वटा, 10वटा, वर्षको 50वटा, 100वटा।
कानुनले वर्जित गर्दा गर्दै तपाईँ म यहाँ आग्रह गर्न चाहन्छु, राज्यको संरक्षकमा अन्तर्जातीय विवाहलाई चाहिँ राज्यले के गरेको छ, दमन गरेको देखिन्छ।
हो, त्यही त गलत गर्यो नि।
गलत कुरा यहाँ नै छ।
हो
कानुन हुँदाहुँदै पनि त्यो छ भने तपाईँले भने जस्तो ओपन बनाइदियो भने यो समाज कहाँ पुग्छ
हो, ओपन बनाउँदै चाहिँ राम्रो हुन्थ्यो नि त। किनभने
भने अन्तर्जातीय विवाहलाई चाहिँ रेस्ट्रिकेट गरेकै ठिक छ।
कहाँ तपाईँले उल्टो कुरो बुझ्नुभयो।
त्यो त होइन, त्यो त उल्टो भयो।
मैले के भने, बिहा कोसँग गर्ने, कति वर्षमा गर्ने, गर्ने कि नगर्ने, त्यो उसको इन्डिभिजुअल राइटको कुरा हो भनेपछि रेस्ट्रिक्सन भयो कि खुल्ला चाहिँ भयो त?
नै खुल्ला गर्ने, यसरी खुल्लै गर्दै जाँदाखेरि
खुल्ला गर्दाखेरि हुन्छ के त? अब सुन्नुहोस् यहाँ, जस्तै बाहुनले सपोज अनटचेबललाई बिहा गर्यो अथवा दुईटाको बिचमा लभ पर्यो, बिहा भयो, यो फ्रिडमको कुरा भयो उसको, त्यहाँ कास्ट हेरिएन नि त, त्यहाँ एज हेरिएन नि। 20 वर्षको मान्छेले 60, एकछिन एकछिन,
मैले यही जोड्न खोजेँ, कानुनले रेस्ट्रिकेट गर्दा गर्दै त अनटचेबल र टचेबल भन्नु हजुर
तपाईँ रेस्ट्रिकेट गर्दा गलत भयो नि त, तपाईँले रेस्ट्रिकेट गर्दा रेस्ट्रिक्सन गर्दाखेरि गलत भयो नि त, परिणाम त राम्रो आएन नि त। तपाईँले रेस्ट्रिक्सन गरेको गरे गर्नुभयो, त्यसैले परिणाम आएन। हामीले के भन्यौँ, मैले के भनेँ भने 20 वर्षको महिला छ भने 60 वर्षको पुरुषसँग बिहा गर्ने उसको राइटको कुरो हो त्यो। उमेरको ग्याप भयो, तपाईँलाई के मतलब? उसले छान्ने हो, 40को छान्छ कि 50को छान्छ कि 60को छान्छ कि 19को छान्छ कि
10को छान्छ कि 10को छान्छ कि 11को छान्छ के मतलब भएन।
10 र 11को कुरो तपाईँ फेरि त्यो एक्सट्रिममा किन जानु भएको? त्यो जान्छ त, सुन्नुहोस् न, त्यो जान्छ त, त्यो सुन्नुहोस् न, त्यो हाइपोथेटिकल कुरो गरेर यो विवाद नगर्नुहोस् न।
अनि हजुरले राखेको कुरा चाहिँ एक्सट्रिम भएन। 20, 40, 40 वर्षको ग्याप हुँदा चाहिँ एक्सट्रिम भएन।
यो त हाइपोथेटिकल कुरो भयो। 5 वर्षको बच्चाले बिहा गर्छु भन्यो के भन्यो भने त्यो पनि
नै हजुरले राखेको कुरा चाहिँ 20-20 वर्ष 40-40 वर्षको ग्याप हुँदाखेरि चाहिँ हाइपोथेटिकल
सर्टेन होइन, यसमा सर्टेन उमेर सबै मान्छेले, तपाईँ मात्रै जान्ने होइन नि प्रकाशजी, यो अरू अरू
नै। म जान्ने, मैले प्रश्न गर्न खोजेको होइन डाक्टर साहबसँग, मैले जिज्ञासा राखेको के हो भन्दा समाजले यो प्रश्नको उत्तर खोजिरहेको छ।
हो, समाजलाई उत्तर हो, एक्ज्याक्टली।
तपाईँ बौद्धिक वर्ग हुनुहुन्छ, यो समाजलाई छ्याङ्ग उनीहरू बताइदिनुहोस् कि आज समाजले जुन प्रश्नको उत्तर खोजिरहेको छ, तपाईँहरू जस्तो प्राज्ञिक व्यक्तिबाट चाहिँ यो प्रश्नको उत्तर खोजिरहेको छ कि एउटा अबोध बालिकाले आफ्नो निर्णय अधिकार गर्न नसक्दैमा राज्यले बिहे गर्न लान खोजिरहेको छ।
ठिक
यो अपराधको रूपमा करार गरिरहेको आजको कानुनले त्यसलाई चाहिँ बन्द, त्यो कानुनलाई चाहिँ तोड्न खोजिरहेको छ राज्यले भने अब यो समाज कहाँ लान खोजिरहेको छ राज्य व्यवस्थाले?
यसो
मेरो प्रश्न यहाँ नै हो।
यसो यसो मेरो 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 उत्तर चाहिँ के हुन्छ भने नि, यो पर्सनल म्याटर, तपाईँले कुन धर्म मान्ने, it's your personal matter
राज्यले धर्म थोपरेको इतिहास छ नि त हामीसँग त।
होइन। त्यो थोपर्यो त गलत गर्यो नि, नथोपरौँ न,
सरको कुरा, डाक्टर साहबको कुरो प्रश्नै आयो क्या। डाक्टर साहबले के भन्नुभयो भन्दाखेरि तपाईँको पर्सनल चिजहरू हुन्छ नि, बिहा गर्ने चिज अथवा तपाईँको चाहिँ पर्सनल चिजहरू चाहिँ जति चिजहरू
सम्पत्ति पनि पर्सनल कुरा हो नि,
उसलाई ग्रो गर्न दिनुपर्छ त, पर्सनल एउटालाई दिनुपर्छ नि,
छ त्यो सम्पत्ति कमाउनु पनि दिनुपर्छ होइन, तपाईँको बिहा गर्न पनि दिनुपर्छ,
सम्पत्तिमाथि हदबन्दी लाउनु भएन नि त, अब पर्सनल कुरा हो।
लाउनु भएन हो।
त्यो उसको चाहिँ उसको म्याटर हो भनेर भन्नुभयो।
जमिन जति पनि राख्न पाउनु पर्यो, राजा महाराजाहरूसँग हजारौँ दुई हजारौँ रोपनी जमिन राख्न पाउने कुरा हो, पर्सनल कुरा हो।
अनि अहिले छ त, तपाईँले हदबन्दी लाउनु भयो होइन। अहिले हदबन्दी भूमि सुधार त महेन्द्रले ल्याएको हो, राजा महेन्द्रले हो, कन्टिन्यू हो नि।
2021 सालमा
काङ्ग्रेस, एमाले, माओवादी सबैले त्यसलाई कन्टिन्यू गरे, त्यही महेन्द्रको विचारलाई कन्टिन्यू गरे। तर हदबन्दी भयो, तर अहिले हदबन्दी हट्या छ त? अहिले चाहिँ छैन, अहिले छ नि, अहिले पनि छ नि, हट्या त छैन।
छैन, अध्यादेश मार्फत
हामीले के भन्यौँ? हामीले भनेको के हो भने तपाईँले ल्यान्डलाई सीमित मान्छेलाई चाहिँ तपाईँले ल्यान्ड ओन गर्न दिनुभयो हिजो होइन, सत्ताको आधारमा, दरबारको नजिकको आधारमा होइन, निश्चित जात भएको आधारमा तपाईँले ल्यान्ड त अकुपाई गर्न दिनुभयो। तपाईँलाई म एउटा डाटा भन्छु, 1% ल्यान्डलर्डसँग नेपालको 66% एग्रिकल्चरल ल्यान्ड छ, अकुपाई छ।
ल्यान्ड अकुपाइड।
1% ल्यान्डलर्डसँग 66% ल्यान्ड चाहिँ उनीहरूसँग छ। तपाईँले टिनेन्ट्सहरू, त्यो एग्रिकल्चर गर्ने किसानलाई त जग्गा दिनु भएन नि त। जब तपाईँ किसानलाई जग्गा दिनुहुन्छ त्यसपछि हदबन्दीको कुरो र अनेक किसिमको राजनीति हुन्छ। त्यसैले हामीले के भन्यौँ भने उसलाई पनि जुन हक तपाईँले ल्यान्डलर्ड्सहरूलाई होइन राजनीतिक पहुँचको आधारमा जसलाई अधिकार दिनुभएको छ, अब जनताको व्यवस्थामा चाहिँ जनताले पनि त्यो अधिकार पाउनुपर्छ। र मैले तपाईँलाई अघि नै भनेको एउटा भिडियोको जुन सन्दर्भ भनेको मैले त्यही सन्दर्भमा भने हो। त्यो जो काम 80 लाखसँग ल्यान्ड छैन नेपालमा, होमलेस छ, ल्यान्डलेस छ 80 लाख मान्छे, त्यसको पनि त यो देश हो नि। अनि त्यसलाई जब जग्गा दिन सिचुएसनहरू बन्दै आउँछ त्यसपछि ल जङ्गल मासियो दिनु हुँदैन। किन? तपाईँ ल्यान्डको सर्टेज क्रिएट गरेर ल्यान्डलर्ड्सहरूले, सुन्नुहोस् एउटा कुरा, ल्यान्डको सर्टेज क्रिएट गरेर ल्यान्डलर्ड्सहरूले, जमिनदारहरूले ल्यान्डको भ्यालु बढायो नेपालमा। हेर्नुहोस् त काठमाडौँमा जग्गाको मोल कति छ, कति महँगो छ, गाउँ गाउँमा हेर्नुहोस् त कति महँगो छ। तपाईँ एक आनाको 70 लाख तिरेर तपाईँ उत्पादन के गर्नुहुन्छ त्यहाँ त्यो ल्यान्डमा? मकैले पुग्छ, 70 लाख आउँछ। त्यसैले मैले के भन्नु, यो किन भयो त भन्दाखेरि सर्ट सप्लाई भयो, ल्यान्डको सर्ट सप्लाई क्रिएट भयो। सर्ट सप्लाईले के भयो, हामी इकोनोमिक्सका विद्यार्थीले के भन्यौँ, तिम्रो भाउ इन्फ्लेसन हुन्छ, भाउ बढ्छ, सर्ट सप्लाईले भाउ बढाउँछ। त्यसैले ल्यान्डको त दिने हो। अब किसानहरूलाई, टिनेन्ट्सहरूलाई दिउँ हामी, दिने बित्तिकै तपाईँको यो काठमाडौँको जग्गा हेर्नुहोस्, यो 30,000 तपाईँको 15-20 लाख आनामा आउन थाल्छ।
त्यसो भए म यहाँ प्रश्नको जोड्न चाहेँ डाक्टर साहबलाई, हामी समयको अन्तिम अन्तिम समयतिर पनि आइपुगेका छौँ।
हजुर हजुर,
सामाजिक सञ्जाल विधेयक ऐन जुन लिएर आइएको छ, विधेयक लिएर आइएको छ, अहिले टेबल हुँदैछ संसदमा, यो ठिक हो त्यसो भए? किन स्वतन्त्रता दिनु पऱ्यो नि त तपाईँको भाषामा।
अध्यादेश
स्वतन्त्रता त्यसले दिँदैन कि भन्ने चिन्ता हो।
त्यही त,
त्यसले त्यो विधेयकले चाहिँ दिँदैन कि, कर्टेल गर्छ कि, यो कर्टेल गर्छ कि भन्ने चिन्ता एउटा छ।
त्यसो भए यो खारेज गर्नुपर्छ।
तर एउटा कुरो हेर्नुहोस्, सामाजिक सञ्जाल हेर्नुहोस्, डेमोक्रेसी भने चाहिँ रेस्पेक्टमा चल्ने हो। तपाईँले मनपरी गाली कसैलाई नै गर्न पाउनुहुन्न। आइडेन्टिटी लुकाएर मनपरीसँग अर्कालाई गाली, रेस्पेक्ट, डेमोक्रेसी चल्ने चाहिँ रेस्पेक्टबाट हो। डेमोक्रेसी भनेको तपाईँको गाली गलौज भाँड भैलो अराजकता होइन नि।
होइन होइन, हो
डेमोक्रेसी रेस्पेक्टमा चल्ने हो। हामीले के भन्यौँ, हामी फ्रिडमवालाहरूले के भन्यौँ भने रेस्पेक्ट इच अदर। म पनि रेस्पेक्ट मी भन्छु, म अर्कालाई पनि रेस्पेक्ट गर्छु। डेमोक्रेसी रेस्पेक्टबाट चल्ने हो।
त्यो सामाजिक सञ्जालको बारेमा चाहिँ
सामाजिक सञ्जालमा जुन आइडेन्टिटी लुकाएर तथानाम गाली गर्ने चलन छ, यो पाइँदैन,
त्यो पाइएन त्यो।
अनि म यहाँ अहिलेको प्रसङ्ग फेरि यता यसलाई पनि प्रसङ्गतिर लान चाहेँ।
यो हट्नुपर्छ। हजुर हजुर
प्रधानमन्त्री भट्टामा गएर महिलाहरूले हाम्रो निजी स्वामित्व, निजी स्वतन्त्रतामाथि हनन गर्ने गरी 18 वर्ष उमेर झारे भनेर आरोप लगाएर तपाईँलाई मैले प्रश्न गरेँ भने तपाईँ के उत्तर दिनुहुन्छ?
उहाँहरूले त्यसो भन्नु भएन होला।
उहाँहरू 18 को पक्षमा हुनुहुन्न,
उहाँले 20लाई नघटाउँ भन्नुभयो भन्ने सुनेको छु मैले, होइन?
बिचलाई नघटाउँ हो।
20बाट नघटाउँ भन्ने
20बाट तल घटाएपछि चाहिँ हामी र व्यक्तित्व विकास नभइकन हामीमाथि राज्यले थोपर्न खोजेको 18 वर्षको जुन क्राइटेरिया छ यसले हाम्रो ग्रोथिङ विकासमा चाहिँ अवरोध पैदा गर्यो, यो गर्नु हुँदैन भनेर उहाँहरू मुद्दा बोकेर गइरहनु भएको छ भने यसलाई तपाईँ के भन्नुहुन्छ?
त्यो चाहिँ हेर्नुहोस्, होइन, यो त हेर्नुहोस्, नेपालमा फन्डिङ एजेन्सीहरू थुप्रै सक्रिय छन्, आफ्नो
यसलाई चाहिँ तपाईँ दलालीकरण देख्नुहुन्छ?
एजेन्डा जम्मैले इम्पोज गर्न खोजिराखेका छन्। अब गरिब देश हो या अलिकति पैसा दिएपछि उसैको
डाक्टर साहब, आदि आकाश ढाकेका महिलाहरूको बारेमा तपाईँ बोल्दै हुनुहुन्छ,
होइन, एकदम एकदम यसो हो। तपाईँले यसलाई धेरै सेन्सिटिभ नबनाउनुहोस्।
यस्तो भयो क्या,
मैले यसलाई के मात्रै भनेको छु भने,
सेन्सिटिभ हो। आदि आकाशभन्दा बढी ढाकेका महिलाहरूको विषयमा हामी बहस गर्दैछौँ डाक्टर साहब। आज
अनि यसले के चाहिँ तात्विक परिणाम के दिन्छ त? तपाईँले 20बाट 18मा झार्दा अथवा कसैले झार्छु भन्यो होइन, छलफल चल्यो भन्दैमा मैले त के भनेको छु, 18 20 पनि ठिक छैन, 18 पनि ठिक छैन।
एउटा महिला एसएलसी पास गर्दा, एउटा महिला एसएलसी, म डाक्टर साहब म आग्रह गर्छु, एउटा महिला एसएलसी पास, डाक्टर साहब म आग्रह गर्न चाहन्छु, एउटा महिलाले, एउटा केटी मान्छेले एसएलसी पास गर्दा 16 वर्षमा बल्ल बल्ल पास गर्नुहुन्छ उहाँले, 17-18 वर्षमा बल्ल बल्ल +2 पास गर्नुहुन्छ।
अनि ल भन्नुहोस् त मलाई एउटा उत्तर, एसएलसी पास गरेर सबै केटीले बिहा गरेका छन्? टेल मी, छैन नि। बिए पास गरेर सबै महिलाले बिहे नै गरेका छन्? छैन नि। तपाईँ एक दुईटा टिपिकल केसहरू यता सुन्नुहोस् यहाँ।
आज तपाईँ याद गर्नु होला, तपाईँ हाम्रो अघिल्लो पुस्ताले मेरो बुवाकै कुरा गर्नुहुन्छ, 7 वर्षको उमेरमा मेरो बुवाको बिहे भएको, कानुनी रेस्ट्रिक्सन नहुँदाखेरि त्यो रेस्ट्रिक्सन घटाइदिने हो भने 10 वर्ष 11 वर्ष 12 वर्षमा यहाँ चाहिँ सामाजिक रूपमा भल्गारिजम आउँछै आउँदैन।
अब यसलाई अलिकति यसलाई हाम्रो आवश्यकतालाई व्याख्या गरौँ है त। अहिले नेपालमा हाम्रो पपुलेसन घट्दैछ, पपुलेसन छैन होइन, ग्रोथ रेट तपाईँको नेगेटिभ छ अहिले। पपुलेसन ग्रोथ रेट नेपालको आजको दिनमा नेगेटिभ छ। बिहा गर्ने उमेरका हाम्रा युवाहरू, युवा युवतीहरू बाहिर जान्छन्, सकभर यहाँ बच्चा पाउन पनि बाहिरै जान थाले होइन।
त्यो त यहाँ राज्यले फेसिलिटी नदिएर हो नि त
मेरो पहिला हामी बाहिरका मान्छेलाई यहाँ सिटिजनसिप दिँदैनौँ, यहाँ वर्षौँ बसे पनि
डाक्टर साहब। विषयवस्तु अन्तै गयो, उमेरको कुरा र राज्यले यहाँ सबै सेवा सुविधा दिनुहुन्छ, विदेशमा भएका मान्छे यहाँ आउँछन्।
हो। त्यसैले मैले मलाई कम्प्लिट गर्न दिनुहोस् न पहिला।
हामीसँग समय एकदम छोटो भएको हुनाले तपाईँलाई
ल, त्यसैले नेपालमा पपुलेसन जसरी डिटोरिएट भइरहेको छ होइन, यो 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 पपुलेसनलाई हामीले ग्रो नगर्ने हो भने तपाईँको मार्केट
अब 18 वर्ष झारेपछि चाहिँ त्यो कम्प्लिट हुन्छ, पोजिटिभ ग्रोथिङमा जान्छ।
18 वर्ष यस्तो सर, 18 वर्ष भन्नु भने तपाईँको दुई वर्षै मात्र
म तपाईँलाई सोध्न चाहेँ हरिहर सर, अहिले सामाजिक सञ्जाल सम्बन्धी जुन विधेयक लिएर आइएको छ, टेबल गर्न खोजिएको छ, यो के हो?
सामाजिक सञ्जाल नियमन विधेयक अध्यादेश हो, विधेयक पनि होइन, सामाजिक सञ्जाललाई नियमन गर्ने हो।
यो अन्तिम प्रश्न तपाईँलाई। विधेयक अध्यादेशको रूपमा आएको छ,
अहिले डाक्टर साहबले भन्नुभयो नि अध्यादेश होइन।
विधेयक हो यो, अध्यादेश होइन, विधेयक नै हो।
यो चाहिँ तपाईँले के हो गर्न खोजेको के भन्नुहुन्छ भने जति पनि सामाजिक सञ्जालमा भएका अभद्र क्रियाकलापहरू छन्, तपाईँको चाहिँ मान मर्दन गर्ने क्रियाकलापहरू छन्, तपाईँको व्यक्तिको तपाईँको रेस्पेक्ट नगर्ने कुराहरू छन्, तपाईँको त्यो चिजलाई चाहिँ कन्ट्रोल गर्न खोजेको।
अहिलेको तपाईँको कुरा यसैले खण्डन गरेन हरिहर सर।
अब यहाँ अब कसरी खण्डन हुन्छ?
अहिले तपाईँ निजी स्वतन्त्रता, पूर्ण स्वतन्त्रता दिनुपर्छ भन्नुहुन्छ,
होइन, निजी स्वतन्त्रता पूर्ण भन्नु तपाईँलाई जे मनलाई त्यही गाली गर्न पाइँदैन नि सर। समाजमा तपाईँको अनुशासन हुँदैन, समाजको अनुशासन हुन्छ हुँदैन?
अनि कानुनको घेरा तोडेर तपाईँ 18 वर्ष होइन 16 वर्ष झार्नु, अझ उहाँ डाक्टर साहबले त भन्नुभयो कुनै रेस्ट्रिक्सनै राख्नुहुन्न भन्नुभयो।
होइन, मैले त भनेको छु तपाईँको बिहा गर्ने उमेर चाहिँ र नागरिकता पाउने उमेर बराबर बनाएको हुन्छ। जब तपाईँको बालिग भनेर राज्यले परिभाषा गर्छ भने, त्यो बालिग भनेर तपाईँको चाहिँ इन्भेस्टिगेसन परिभाषा गर्छ भने चाहे त्यो 16 होस्, 18 होस्, 20 होस् या 15 होस्, त्यो परिभाषा हुन पर्यो होइन।
तपाईँले बोलेका कुराहरूमा आलोचना प्रति आलोचना आउने कुरामा चाहिँ तपाईँ रोक्नु खोज्नुहुन्छ।
अर्को चिज चाहिँ होइन, अर्को चिज तपाईँले सामाजिक सञ्जालको कुरा गर्नुभएको छ। सामाजिक सञ्जाल तपाईँको चाहिँ बन्द स्वतन्त्रता हन्नुहुन्छ भने होइन मैले। सामाजिक सञ्जालमा तपाईँको स्वतन्त्रता चाहिँ व्यक्त गर्नुको लागि तपाईँको अभद्र व्यवहार गर्ने त होइन नि त। दुईवटा तपाईँको चाहिँ मान्छेका फोटो टाँसेर, किस खाएको फोटो टाँसेर बाहिर ल्याउने त होइन नि त, ट्रोल गर्ने त होइन नि त। त्यो हो र स्वतन्त्रता भनेको। जथाभावी तपाईँले चाहिँ कुनै कमेन्टहरू हेर्नुहोस्, कसैको नाम नभनौँ मैले, कुनै तपाईँको चर्चित सामाजिक सञ्जाल चलाउनेको चाहिँ तलपट्टि गएर कमेन्ट हेर्नुहोस्, त्यहाँ व्याख्या गरेर शब्द बोल्न सक्नुहुन्छ, समाजमा भन्न सकिन्छ? अथवा भनौँ मान्नुहोस् ल, आमा चकारी लगाएर गाली गरे हुन्छ कि बोल्न सक्छौँ? ए यो स्वतन्त्रता भनेको।
अनि यसलाई कन्ट्रोल गरेर सरकारले ल्यायो त के बिगार्यो बाबा?
विधेयक ठिक छ,
विधेयक ठिक छ, त्यसले त्यसमा तपाईँको चाहिँ करेक्सन हुनुपर्छ, केही चिजहरू करेक्सन हुनुपर्छ। त्यो चाहिँ अब संसदको जिम्मा हो, त्यो संसदले गर्ला, मान्नेहरूले गर्ला, नभए हामी फेरि बहस गरौँला यसमा चाहिँ। तर नियमन गर्न ल्याउने चिज चाहिँ ठिक छ।
हेर्नुहोस्, यो
त्यसमा चाहिँ केही कन्टेन्ट्सहरू छन्, त्यसमा डाक्टर साहब केही कन्टेन्टहरू छन्, तपाईँले सेयर गरेको भरमा अथवा तपाईँको लाइक गरेको भरमा पनि कारवाही गर्ने कन्टेन्ट्सहरू छन्। तपाईँलाई मान्नुहोस्, तपाईँलाई कसैले कुनै तपाईँको महिलासँग जोडेर रमाइलो फोटो बनाइदियो एआईले, हो बनाइदिन्छ, नाचेको नि बनाइन्छ, गाएको नि बनाइन्छ। त्यो कसैले गाउँको चाहिँ तपाईँको दुर्गम गाउँमा बस्ने मान्छेले त्यो कन्टेन्ट्स के हो भन्ने बुझेन र उसले सेयर गरिदियो, लाइक गरिदियो भने त्यस्तो
हेर्नुहोस्,
हामी समयको अन्तिममा आएछ
मान्छेलाई चाहिँ कारवाही गर्न भएन। यी कुराहरू करेक्सन हुनु पर्यो। त्यो नियमन विधेयक ल्याएको चाहिँ ठिक छ,
संविधान,
हामी।
नेपालको संविधानले स्पिच फ्रिडमलाई कर्टेल गर्न सक्दैन। यहाँ सवाल के हो भने कतै त्यो नाममा सरकारले स्पिच फ्रिडमलाई कर्टेल त, डेमोक्रेसीलाई कर्टेल त गर्दै छैन, स्पिच फ्रिडमलाई कर्टेल त गर्दै छैन भन्ने कुरो हो।
डर हो यो।
तर जहाँसम्म रेस्पेक्टको कुरो छ, डेमोक्रेसी चल्ने नै रेस्पेक्टमा हो, संसारका डेमोक्रेसीहरू।
हस् हस्, thank you. हामी कार्यक्रमको अन्तिममा आइपुगेका छौँ। समाजमा डेमोक्रेसी बलियो भएर जाओस्, प्रजातन्त्र बलियो भएर जाओस्, महिलाहरूको अधिकार पनि सुनिश्चित होस्, उहाँहरूको प्रजनन अधिकार पनि सुनिश्चित होस्, समाजमा भल्गारिजमको विकास नभएर सुसभ्य समाजको निर्माण होस् भन्ने सदिच्छासहित दुईजना वक्ताहरूले जुन कुरा राख्नुभयो, वक्ता द्वयलाई आएर कार्यक्रममा आफ्नो भनाइ राखिदिनु भएको धन्यवाद दिँदै म कार्यक्रम प्रस्तुता प्रकाश अधिकारी पनि खुला बहस कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस् त, नमस्ते।